सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 65 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। जग पावनि कीरति बिस्तरिहहिं, गाइ गाइ भव निधि नर तरिहहिं। मुरुछा गई मारुतसुत जागा, सुग्रीवहि तब खोजन लागा। सुग्रीवहु कै मुरुछा बीती, निबुकी गयउ तेहि मृतक प्रतीति। काटेसि दसन नासिका काना, गरजि आकाश चलेउ तेहि जाना। कुंभकर्णका साथमा बानर दलको युद्ध चलिरहेको छ। सम्पूर्ण बानरी सेना एक्लो कुम्भकर्णका सामुन्ने टिक्न सक्ने स्थिति देखिएन। सबैमा भागा भाग भागा भाग हाहाकार। हनुमानजी आउनुभयो। हनुमानजीले एक मुक्का प्रहार गर्न साथ कुम्भकर्ण तल ढल्न गयो। तुरन्त उठ्छ। उठेपछि आफ्नो मुक्काले प्रहार गरेपछि हनुमानजी पृथ्वीमा घुम्दै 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 मूर्छित हुनु। नलनीलसँग युद्ध भयो, नलनीललाई मूर्छित पारिदियो। अङ्गद, सुग्रीव आदि यी सबै एक एक गरेर सबैलाई बेहोस पारिदियो। यस प्रकारको बलशाली कुम्भकर्णका साथमा बानर दलको युद्ध चलिरहेको छ। अब सुग्रीव मूर्छित भएपछि बडा प्रसन्न भयो कुम्भकर्ण, यो त बानरी सेनाको नेता हो, बानरहरूको राजा हो, यसलाई लिएर म आफ्ना दाजुका सामुन्ने लगेर जान्छु अनि त्यहाँ लगेर मैले देखाउँछु, यही सुग्रीव हो जसका ज्येष्ठ दाईले, ज्येष्ठ भ्राताले हजुरलाई आफ्ना काखमा च्यापेर राखेको थियो। हेर्नुहोस् भ्राता, आज मैले मेरा काखमा च्यापेर लिएर आएँ। अवश्य पनि राक्षस राज दशानन रावण प्रसन्न हुनेछन्। यही प्रसङ्ग चलिरहेको छ। भोले बाबा भन्नुहुन्छ, हेर पार्वती, यो भगवानले नरलीला गर्नुभएको हो। जसरी गरुडले अनेक अनेक सर्पहरूका साथमा खेल गरिरहेको हुन्छ, त्यस्तै भगवानले लीला गरिरहनु भएको छ। जग पावनि कीरति बिस्तरिहहिं। अनि भगवानले यो संसारलाई पवित्र गर्नेवाला यस्तो कीर्ति फैलाइराख्नु भएको छ। भोलिको आउनेवाला समयमा यसको गान गरेर मानिसहरू भगवानको यस कीर्तिको वर्णन गरेर यो संसार समुद्रबाट पार तर्न जानेछन्। अनि यसै बीचमा हनुमानजीको मूर्छा खुल्यो अनि हेर्न लागे, यो कुम्भकर्ण कहाँ, सुग्रीव कहाँ, नलनील कहाँ, अङ्गद आदि कहाँ? सबभन्दा पहिले ध्यान गयो सुग्रीवमा। यी सुग्रीव कहाँ? अनि सुग्रीव कहाँ छ? सुग्रीव त कुम्भकर्णका काखमा च्यापिएको छ। सुग्रीव कै मुर्छा बीती। अब कुम्भकर्णका काखमा च्यापिएका सुग्रीवको पनि मूर्छा टुट्यो, होस त आयो। अब आफू काखमा च्यापिएको छ, आफूले के गर्ने? चलाकी देखाउनु पर्यो अलिकति। अनि उता कुम्भकर्ण बानरी सेनालाई तहस नहस पार्नमा मस्त छ, व्यस्त छ, त्यहाँबाट फिर्ता हिँडिरहेको छ। अनि आफ्नो मूर्छालाई देखेर मूर्छाबाट जागृत भएको अवस्थालाई बुझेपछि निबुकी गयो। निबुकी के हो? अलिअलि यसो भन्नुहोस् कि काखमा च्यापिएको छ, अलिअलि तल खस्के जस्तो गर्यो, अलि खस्के जस्तो गर्यो। अब कुम्भकर्ण लाग्यो यो मरेर तल झर्दैछ क्या, किन मरेपछि त आफ्नो होस प्राण केही रहेन। निबुकी गयो, तल अलिकति खस्केर तल गयो। अब कुम्भकर्णलाई लाग्यो यो सुग्रीव मर्यो। त्यही कुम्भकर्ण ही, त्यहीको अर्थ कुम्भकर्णलाई मृतक प्रतीति। अब कुम्भकर्णले सम्झ्यो यो मरेर गयो। अब त्यसै बेला त्यो तल खस्दै थियो, त्यो त पहाड जस्तो कुम्भकर्ण, त्यसैमा फेरि उफ्रेर टाउकोमा गयो कुम्भकर्ण, कन्धामा चढ्यो। अब को चढ्यो, कति चढे, कुम्भकर्णलाई त त्यति फरकै पर्दैन थियो। काटेसी दसन नासिका काना, अनि मुखमा चढेर आफ्ना नाङ्ग्राले पनि चिथोर्यो अनि दाँतले पनि टोक्यो। कहाँ? नाकमा। नाक चिथोरेर रक्ताम्म बनाइदियो, त्यस्तै कान पनि काटिदियो। अब यहाँ भयो के? गरजी आकाश। अनि जब नाक कान कुम्भकर्णका काटिदियो अनि गरजी आकाश चल्यो, एकदमै जोरले सुग्रीवले गर्जना गरेर आकाशतिर गयो। त्यही जाना। त्यसपछि कुम्भकर्णले बुझ्यो, अरे यो त मरेको रहेनछ, यसले त मर्ने नाटक स्वाङ गरेको रहेछ, यसलाई भन्छन् स्वाङ। यो मर्ने स्वाङ गरेको रहेछ। सुग्रीव कै मुरुछा बीती, निबुकी गयौ तेहि मृतक प्रतीति। काटेसी दसन नासिका काना, गरजी आकाश चलेउ तेहि जाना। गयौ चरण गए भूमि पछारा, अति लाघव उठे पुनि तेहि मारा। पुनि आयौ प्रभु पहि बलवान, जयति जयति जय कृपा निधान। अब हेर्नुहोस् है, कुम्भकर्ण लङ्कातिर फर्किँदै थियो सुग्रीवलाई च्यापेर, युद्धभूमिबाट त फिर्ता जाँदै थियो। अब यसैमा सुग्रीवले बडा फुर्तीका साथमा नाक कान काटिदिए। अब घाइते बनाएपछि त कुम्भकर्णलाई पनि क्रोध आउने भयो। गयौ चरण, दुवै गोडा समाते घुमायो अनि जोरले भुइँमा सुग्रीवलाई पट्किदियो। पछारिनु भने पट्कनु।
गई चरण भूमि पछारा, दुवै चरण समातेर भुइँमा फालिदियो। तर सुग्रीवले के गरे? जसरी आफूलाई हल्का बनाउनु भयो, अति लाघव आफूलाई हल्का बनाएपछि यो हाम्रो खेल्नेवाला भकुन्डो कुनै बल जसरी भुइँमा लागेर माथि उठ्छ, त्यस्तै सुग्रीवले आफूलाई हल्का बनाएर अति लाघव उठी अनि भूमिमा पछार्ने बित्तिकै फेरि उठे सुग्रीवजी, पुनि त्यही मारा। फेरि सुग्रीवले माथि चढेर त्यसैलाई प्रहार आफ्ना तर्फबाट गरे। अब प्रहार गरे, कति देर प्रहार गर्न सक्छ? एकछिन प्रहार गरे अनि त्यहाँबाट उत्साहित हुँदै त्यहाँबाट टाढा गए। पुनि आयो प्रभु पही, अनि यसरी प्रहार गरेर कुम्भकर्णमा आफू श्री रामजीका नजदिकमा सुग्रीवजी आउनुभयो। प्रभु पही बलवान, अब आफूलाई कम कहाँ ठान्थे, आफूलाई त बलवानै ठान्ने भयो। कुम्भकर्णका पन्जाबाट बाँचेर आए, यही ठुलो बलवान हो। अनि त्यसपछि नाक कान त्यसका मैले च्यातिदिएँ, त्यसलाई आउने बेलामा पिटेर पनि आए। त आफू त्यहाँबाट भगवान श्रीरामका नजिकमा आयो। जयति जयति जय कृपा निधान, के भन्दै, हे कृपा निधान हजुरको जय होस्, जय होस्, जय होस्, तिनै लोकमा हजुरको जय हो। गयौ चरण गई भूमि पचारा, अति लाघव उठे पुनि त्यही मारा। पुनि आयौ प्रभु पाई बलवाना। जयति जयति जय कृपा निधान। नाक कान काटे जिय जाने, फिरा क्रोध करे भई मन ग्लानि। सहज भीम पुनि बिनु श्रुति नासा, देखत कपिदल उपजी त्रासा। अब कुम्भकर्णको स्थिति कस्तो छ? बडा उत्साहित भएर लङ्का फिर्ता जाँदै थियो। सुग्रीवलाई जोरले पछार्यो भुइँमा, फेरि पनि यो भागेर गयो। मनमा लाग्यो कुम्भकर्ण, भुइँमा यति जोरले पछार्दा पनि यो सुग्रीवको मृत्यु भएन। अनि सुग्रीवप्रति ज्यादै रिस पनि उठ्यो कुम्भकर्णलाई। नाक कान काटे जिय जाने, अरे मेरो त नाक पनि चिथोर दिएको रहेछ, काटिदिएको रहेछ, अनि कान पनि त्यस्तै गरिदिएको रहेछ। यसले त कानबाट कनकटा, नाकबाट मलाई त यो सुग्रीवले के बनाइदियो, नक्कटा बनाइदियो। एक त्यस्तै क्रोधी कुम्भकर्ण, त्यसमा आफ्नो व्यक्तिगत अपमान भएका कारणले झन क्रोधित हुन पुग्यो। नाक कान काटे जिय जानी हृदयमा यस्तो सम्झेर फिरा फिरा त्यो फर्केर आयो। गइरहेको कुम्भकर्ण फर्केर आयो। क्रोध गरी अब ज्यादा रिसालो भयो। मन ग्लानी, किन क्रोध गर्यो? क्रोध गर्यो कि सुग्रीवलाई मैले मार्न सकिनँ, सुग्रीवले झन् मेरो नाक कान काटिदियो, आफू फुत्केर गयो, अनि मेरो नाक कान काटेर जाने, मलाई अङ्गविहीन बनाएर जाने, यस्तो सम्झेर मनमा ग्लानी भयो। भई मन ग्लानी। ग्लानीको भावमा के हुन्छ? आफैलाई आफै देखेर खिन्नताको भाव उत्पन्न हुन्छ। यही ग्लानी त हो। कहिले भनिन्छ नि, हत्तेरिका हाम्रो जिएको पनि बेकार हो, यो भाव मनमा आउनु के हो? ग्लानि हो। मेरो पनि के भन्ने जब हामी भन्छौँ नि, कहिले हामी कुरा गर्छौँ, मेरो पनि के जिन्दगी, मेरो जिएको पनि के जिएको हो, यस्तै भाव आउनु आफूप्रति खिन्नताको भाव हो। कुम्भकर्णलाई यही मनमा ग्लानि उत्पन्न भयो, म आफूलाई ठुलो यस्तो वीर सम्झन्थे हुँ पनि, म एक्लै गएर इन्द्रलाई स्वर्गमा हराएर आउनेवाला हो, बिना सेना लिएर गएर। ऐरावत जस्तो बलवान हात्ती, स्वर्गको हात्ती, अनि ऐरावतको दाँत तानेर झिकिदिनेवाला पर्यो कुम्भकर्ण। कति बलशाली होला आफै कल्पना गर्नुहोस्। ऐरावत त दिग्गज हो नि, दिग्गज, दिशाहरूको पनि गजका रूपमा, दिशाको गज हो, हात्ती हो। अनि नाक कान काटेपछि त क्रोध हुने नै भयो, ग्लानि पनि भयो। सहज भीम, भीम माने बलवान, भीमको अर्थ भयंकर, सहज माने अरू सेनाका कारणले होइन, अरू नातागोताका कारणले होइन, सहज माने स्वभावमा नै भीम छ, भयंकर छ, स्वभावै यस्तो छ, आफै भयंकर छ। अहिले वर्णन गरे नि, स्वर्गमा एक्लै गएर इन्द्रलाई हराएर आयो, एक्लै, अद्वितीय पराक्रमशाली हो, कोही दोस्रो लगेर गएर। अब यहाँ आफू त भयंकर, त्यसमा पनि बिना नाक कान। अब त के हुने भयो? अरू ज्यादा भयंकर हुने भयो, नाक कान काटिदियो। अब यो जब फिर्ता आयो कुम्भकर्ण, फेरि बानरी सेनाका नजिकमा जब पुग्यो, देखत कपिदल, जब देखे बानरी सेनाले, पहिले त उसको बल देखेर त्रास भएको थियो, एकै पटकमा हजारौं हजार बानरहरूलाई समातेर मुखमा हाल्ने गरेको थियो। पहिले त यस प्रकार बल देख्यो तब डर लाग्यो। हनुमानजीलाई मूर्छित गरिदियो, सुग्रीव अङ्गदाजीलाई मूर्छित गरिदियो। बानरहरूले पनि देखे, अरे यदि बलशाली रहेछ हाम्रा सबै सेनापतिहरूलाई, ठुल्ठुला योद्धाहरूलाई भुइँमा पछारिदियो। अनि अब अहिले त कस्तो देखियो, आफू भयंकर त्यसमा थियो, त्यसको रूपका कारणले झन् ज्यादा भयंकर देखियो। अब नाक काटिएको छ भने नाकबाट रक्तको प्रवाह पनि हुने भयो। सम्झनुहोस् त, अब यहाँबाट रक्तको धारा बगिरहेको छ। कान काटियो, कानबाट रक्तको धारा बगिरहेको छ। आफू पहाड जस्तो कस्तो देखिने भयो। ठाउँ ठाउँबाट रक्तका धारा बगेपछि देख्नमा पनि कस्तो एकदमै भयंकर देखियो। देखत कपिदल उपजा त्रासा, के उत्पन्न भयो बानरी सेनामा? त्रास उत्पन्न भयो। अब लड्न जाने कुरा त पछि रह्यो, देखेरै पनि ज्यादै त्रास उत्पन्न भयो। नाक कान काटे जिय जानी, फिरा क्रोध करी भई मन ग्लानी। सहज भीम पुनि बिनु श्रुति नासा, देखत कपिदल उपजी त्रासा। जय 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 रघुवंश मणि, धाये कपिदेहु। एक ही बार तासु पर छाड़िन गिरि तरुजु। अब भयंकर कुम्भकर्णलाई देखेपछि बाँदर तितर बितर हुन थाले। बाँदरी सेना भाग्न लाग्यो। यसैमा जोरले नारा लगाए, जोरले हुङ्कार भरे, रघुवंशमणि भगवानको जय हो, जय हो, जय हो, श्री रामको जय हो। यो नारा लगाउँदै फेरि बाँदरी सेना एकत्रित भयो।
नाराले के गर्छ, जयकाराले के गर्छ? शक्तिको सञ्चार गर्छ। बानरहरूका बीचमा यस प्रकारले शक्तिको सञ्चार भए सबैले भने एकै जोरो, अब अलग अलग प्रहार नगर, अब के गरौँ, एकै पटक सबै एकै जोरो भन्छ नि, अनि एक सबले एकै साथमा प्रहार गरौँ भनेर एकै बार तासु पर छाडे गिरी तरुजु। एकै बार एकै पटकमा तासु पर कुम्भकर्णमाथि छाडे नि छाडे प्रहार गरे, आक्रमण गरे। के केले? गिरी तरु जुह, जुह माने समूह, के के का समूह? गिरी पहाडका टुक्रा, ठुल्ठुला शिलाहरू, तरु ठुल्ठुला वृक्षहरू, यो जति पनि त्यहाँ देखिए सबैको समूहलाई समातेर एकै पटकमा कुम्भकर्णका माथि आक्रमण गरे। के हुन्थ्यो कुम्भकर्णलाई? तर एकै साथमा आक्रमण त गरे। जय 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 रघुवंश मणि धाये कपि देहु, एक ही बार तासु पर चाणिनी गिरी तरुजु। कुम्भकर्ण रणरंग विरोधा सन्मुख चला काल जन क्रोधा। कोटि कोटि कपि धरि धरि खाए, जनु टीडी गिरी गुहा समाए। बानरी सेनाले जति प्रयास गरे पनि कुम्भकर्ण उनीहरूका विरुद्धमा एक्लै उभिएको छ। बाँकी राक्षसहरू त प्रतीक्षामा छन्, कुन बेला कुम्भकर्णले यी सबैलाई मार्ला, हामी पनि यहाँ बानर भालुको आहार गरौँला, भोजन गरौँला भने। एक्लो कुम्भकर्ण काफी छ। कुम्भकर्ण रणरङ्ग, रणको रङ्गमा मुछिएको, बानरहरूका विरुद्धमा आफू एक्लो तयार भएको छ। तयार भएर सन्मुख चला, बानरी सेनाका अघिल्तिर हिँड्छ एक्लै। पुरा उता रणरङ्गको अर्थ के भयो? रणको, रण माने युद्धको रङ्गमा रङ्गिएको, पुरा युद्धमय बनेको छ कुम्भकर्ण। सम्मुख चला। अझ यसो सम्झनु, यो शुक्लाबाटा निकुञ्ज छ, यहाँ मृगहरू बथानका बथान छन्, छन् कि नै? समूहका समूह छन्। हजारौं मृगहरूको समूह भए पनि एक्लो बाघलाई निस्कन केही सहायता चाहिन्छ? हजारौं मृग भए पनि एक्लो सिंह वा बाघ गर्जेर निस्केर जान्छ, अनि ती हजारौं बथानका बथान ती मृगहरू यताउता आफ्नो ज्यान बचाउन भागिरहेका हुन्छन्। यो कल्पना हजुरले गर्नुहोस्। हजारौं हजार लाखौं लाख बानरी सेना त्यहाँ छ, एक्लो बाघका जस्तै मृग बथानलाई आक्रमण गरे जस्तो कुम्भकर्ण एक्लो चलिरहेको छ। कहाँ? सम्मुख चला। अनि मृगको बथानले जसरी बाघलाई सिंहलाई आफ्नो काल आएको जस्तो देख्छन्, त्यस्तै यहाँनिर सारा बानरी सेनाले पनि काल जनु क्रुद्धा देखे, यो त कालका समान आइरहेको छ। काल जनु, जनु मानव यो कालै हो साक्षात। क्रुद्धा एकदमै ज्यादा क्रोधित भएको। अब के गर्न थाल्यो?
अनेक प्रकारका जति पनि बाँदरहरू थिए, कोटि कोटि कपि, करोडौं करोड ती बाँदरहरूलाई धरी धरी खाई समात्दै एकै हातको मुठीमा त हजारौं आउन थाले, यदि ठुलो हातको पन्जा। अनि त्यो गरेर मुखमा खाने भए, चबाउने फुर्सदै भएन। हजुरले बुझ्नुभयो नि, कुन बेला चबाओस्, खाएको खाए। अनि त्यस्तै भित्र गए बाँदरहरू, कोटि कोटि कपि, करोडौं करोड यी बाँदरहरू धरी धरी खाई समाती समातीकन खाइरहेको छ। अहिले कस्तो देखियो? अहिले यस्तो देखियो जस्तै सलह हुन्छन् नि, एकका पछि एक हुलका हुल आउँछन्, जता गए एकै साथमा प्रवेश गर्छन्। अहिले यस्तो देखियो, बाँदरहरू सिधै कुम्भकर्णका पेटमा गइरहेका छन्। कस्ता देखिए? मानव यी किडा फट्याङ्ग्राहरू, सलह आदि किराहरू, मानव यी किडा फट्याङ्ग्रा सिधै पहाडको एउटा गुफामा पसिरहेका छन्। यस्तो देखियो। कपिहरू, सारा बाँदरहरू एक पछि एक गरेर कुम्भकर्णका पेटमा जाँदैछन्। अब त्यहाँ जस्ताका त्यस्तै छन्, अझ चबाएको छैन, सिधै मुखमा हालेर पेटमा। अनि अब पहाड जस्तो भित्रबाट यताउता बाहिर निस्कने ठाउँ पनि खोज्न लागे बाँदरहरू। जनु टिडी गिरी गुहा समाई, मानव यी सलह किराहरू कुनै गुहा ओढारमा गुफामा भित्र पसिरहेका छन्, हुलका हुल, यस प्रकारको त्यहाँ देखियो। कुम्भकर्ण रन रङ्ग विरुद्धा सनमुख चला काल जनु क्रोधा, कोटि कोटि कपि धरि धरि खाई, जनु टिडी गिरी गुहा समाई, कोटि न गई शरीर सन मर्दा, कोटि न मेजे मिलब मही गर्दा, मुखनासा श्रवण निकी बाटा, निसरी पराए भालु कपि ठाटा। क्रोधित भएको कुम्भकर्ण हातले समात्दै हातले आफ्नो मुखमा राख्दै सिधै पेटमा निलिरहेको छ। अब भित्र ती जीवितै रहेका बाँदर भालु अब त्यहाँबाट भाग्ने उपाय खोज्दैछन्, कहाँ जाउँ अब, जीवित छन्, भित्र घुमिरहेका छन्, कुन बाटो बाहिर निस्कने, कहाँबाट जाने। अनि बाहिर भएका अरू बाँदरहरूमा हाहाकार माचिएको छ। कोटि न गई शरीर सन मर्दा, अब कहीँनिर त आफ्ना जिउले मर्दा मर्दन गरिरहेको छ, जिउका ठोकरैबाट ती बाँदरहरू पीडित भएका छन्। कहीँ कोही पाउका तल आए, कसैलाई दुवै गोडाको बीचमा च्यापिएको छ हजारौं हजारलाई, अनि कहीँ दुवै काखको बगलमा दुवैलाई च्यापिदिएको छ, कसैलाई समातेर पछारिदिएको छ भुइँमा। अनि यति सब गर्दा गर्दा जो हातमा आए कोटि नमिजी, करोडौंलाई हातमा मलिरहेको छ। मिलब मै गर्दा, अनि हातमा मिचेर धुलोमा मिलाइरहेको छ, फालिरहेको छ। अब यो सब गर्दा गर्दै अब उनीहरूले भित्रवालाले बाटो खोजे, जो पनि भित्र गएका छन्। एक बाटो के भयो? मुखको बाटो, यो ओपन मार्ग भयो नि। हुन त यहाँ शरीरमा 9 द्वार छ, आँखाबाट बाहिर निस्कन गाह्रै छ।
नाकबाट निस्कन सक्छ, कानबाट निस्कन सक्छ, मुखबाट निस्कन सक्छ, बाँकीबाट सबै बन्द छन्, आँखा बन्द छन्, तल्ला अङ्गहरू पनि बन्द छन्। अब यहाँबाट बाहिर निस्कने बेलामा मुख नासा उसले खाइरहेको छ, मुख खुला छन्, पर्वताकार शरीर छ, मुख नासा श्रवण निकी बाटा, त्यो बाटो खोजेर निसरी पराही निक्लिरहेका छन्, भागिरहेका छन् बानर भालु। ल भाइ, अहिले ज्यान बची लाखौँ पाए, ए यसरी ज्यान बचेको छ, जीवनै पायो, लाखौंको जीवन पायो। निसरी पराही भालु कपि ठाठा। ठाठाको अर्थ के हो? त्यहाँबाट सिधै आफ्नो भागिरहेका छन्, आफ्नो मार्गमा ठाडा भएका छन्। ठाडो हुनु भाग्नुको अर्थमा। ठाडो कसरी हुन्छ? यहाँबाट सास नफेरिकन दोक्रेर जान्छ, अगाडि गएर एकछिन ठाडो भएर फर्केर हेर्छ, कति अगाडि आयो, अब म बाँच्छु कि मर्छु भनेर। यो कहीँ ज्यान बचाउन भागेपछि यसो हुन्छ कि नै? टाढासम्म भागेर जान्छ, भागेर जान्छ, पछाडि फर्केर हेर्दैन। अनि धेरै अगाडि गएपछि अब हेर्छ, एकछिन रोकिएर अब यो पछाडि हेर्छ। त्यही हो ठाडा भनेको। ठाठा भनेको टाढा गएपछि ज्यान बचाएर अब पछाडि हेर्नु। कोटि न गई शरीर सन मर्दा, कोटिन मेजी मिलब मही गर्दा। मुख नासा श्रवण की बाटा, निसरी पराए भालु कपि ठाटा। रन मदमत निशाचर दरपा, विश्वग्रसी जनु एहि विधि अरपा। मुरे सुभट सब फिरहिन फेरे, सुजन नयन सुनहि नहीं टेरे। अब यसो अवस्था भइरहेमा ल भन्नुहोस् त, कोही बाँदरी योद्धा आउला लड्छु म तिमीसँग भनेर हजारौंलाई त एकैपटक समातेर मुखमा हालिरहेको छ। यहाँ त झन् कोटी कोटी करोडौँ करोड लेखेको छ। आफू पर्वताकार, ती कसरी लड्न त्यहाँ सक्छन् होला? अर्थात् उनीहरूले लड्न सकेनन्, भाग्न लागे। कुम्भकर्णका सामान्य कोही पनि ती योद्धाहरूमध्ये कोही पनि टिकेनन्। त्यो कुम्भकर्ण कस्तो रह्यो? उसलाई युद्ध गर्दा गर्दा युद्धको मदमा झन ज्यादा मत्त भयो। घोडालाई हेर्नुहुन्छ, घोडाको सवारी गर्नुभएको छ। पहिले घोडा आरामले हिँड्छ, अनि जब घोडामा गर्मी हुन्छ, गर्मी भएपछि घोडा आफ्नो स्पिडबाट तल आउन मान्दैन, मस्तले हिँडिरहेको हुन्छ। जति गरम हुन्छ घोडा त्यति उसको तेज तीव्रता बढ्दै जान्छ। त्यो के हो? हिँडाइको मदमा मत्त भएको, यहाँ युद्धको मदमा मत्त भएको कुम्भकर्ण छ। जति ज्यादा संहार गर्दै गयो त्यति ज्यादा मदोन्मत्त हुँदै गयो। यसैलाई भनियो रण मदमत्त। रण युद्धको नशामा, मद भने युद्धको नशामा मत्त भएको निशाचर कुम्भकर्ण। दर्पा, दर्पा एकदमै ज्यादा अब त घमण्ड भएको छ, एकदमै ज्यादा घमण्डी भयो, गर्व भयो, मेरा सामुन्ने कोही पनि टिक्न सक्दैन, अनि म सबैलाई आहार आज मैले बनाइदिन्छु, सबै मेरा आहार हो। लागिरहेको छ पनि, जति सामान्य आए सबैलाई समातेर खाइरहेको छ। अब यहाँनिर तुलसीदासजी लेख्नुहुन्छ, मानव विधाताले पनि छोडिदियो, खा भाइ आज जति खान्छस् खा। मानव विधाताले पनि आज छोडिदियो। विश्वग्रसी जन आज खा आज फेरि छुट्छ। विश्वग्रसी जनु यही विधि अर्पा, यसलाई विधिले विधाताले अर्पित गरिदिएको छ, माना आज खाऊ। यस प्रकारले अगाडि आएका सबैलाई ग्रसित गर्दैछ, ग्रसी ग्रास बनाउँदैछ। ग्रसीको अर्थ भयो जो सामान्य आयो त्यसैलाई आज ग्रास बनाउँदैछ। मानव विश्वलाई नै आज भक्षण गर्न विधाताले नै खुला छुट दिएको छ। मुरे सुभट सब फेरे न फेरे, जो योद्धा युद्ध गर्न गएका थिए कुम्भकर्णलाई देखेपछि मुरे, मुरेको अर्थ मुडे, जो फर्के, मुरे माने मुडे, जो मुडे त मुडे, फेरि पछाडि हेरेन। अब जबरजस्ती मर्नु कसले जानु छ? मुरे सुभट, अब जो ठुल्ठुला योद्धाहरू थिए ती पनि जो फर्के कुम्भकर्णको सामनेबाट सब फिरही न फेरे। अब जो फर्केर आयो अब जाँदैन लडाइँ गर्न, अब जाँदैन। सुजन नयन, अब जति बोलाउँदा पनि जाँदैन। सुजन नयन, अब यसरी भागेका छन् उल्टो बाटोमा, अगाडि को छ, कहाँ ठक्कर लाग्यो, कहाँ के भयो, दक्रेका छन्। बस यसको पन्जाबाट बाँच्न सकियो। सुजन नयन, अगाडि आँखाले देखिएन। अनि ए रुक रुक, अरे योद्धा, ए को बानरको नाम के? अरे रुक रुक रुक, तिमी किन गइरहेछौ, हामी छौँ नि। त छ भने त लड, हामीलाई जान्ने। त उनीहरू सुनै नै टेरे, जति पनि जोरको आवाजमा उनीहरूलाई बोलाउन खोजिरहेको अवस्थामा पनि अब के भयो, यसैलाई भनिन्छ हाहाकार भयो। यही शब्दमा जहाँ हाहाकार भयो भन्नेवाला शब्द आयो, यही हो। त्राही त्राही भन्दै सब भागे, कोही सम्मुख अब जान चाहँदैन। सुजन नयन, अब आँखाले अगाडि केही पनि देखिएन। सुनै नै टेरे, जति बोलाउँदा पनि कोही कसैले पनि टेरेनन्, कोही पनि आएन। रन मदमत निशाचर दर्पा विश्वग्रसी जनु यही विधि अर्पा। मुरे सुभाट सब फिरही न फेरे, सुजन नयन सुनहि नहीं टेरे। कुंभकर्ण कपि फौज बिडारे, सुनिधाई रज नीचर धारी। देखी राम विकल कटकाए, रिपु अनेक नाना विधि आए। अब सेनाको के हाल होला यो त आफै बुझ्न सकिन्छ। सेना के भयो, यताउता भागेका छन्। सेना तितर बितर भइसकेको छ। सेनामा हाहाकार भयो, सेनामा त्राही त्राही भयो। कसले गर्यो यो सब? कुम्भकर्ण कपि फौज बिडारी, बिडारी बिगार्यो, तितर बितर गर्यो, भगाइदियो। कुम्भकर्ण कपि फौज बिडारी, कुम्भकर्णले बाँदरी सेनालाई तितर बितर गरिदियो। अब यो सुनेपछि राक्षसी सेना पनि दक्रेर आयो भित्रबाट। अब कुम्भकर्णले बाँदरी सेनालाई तितर बितर गर्यो हो भनेपछि सुनि धाई यो सुनेपछि दक्रेर आयो के रजनी चरधारी, रजनी राक्षसहरूको भयंकर सेना पनि दक्रेर आयो। अब यहाँ श्री रामजीले देख्नुभयो कि हाम्रो बाँदरी सेना त कुम्भकर्णका द्वारा तितर बितर गरिदिएको छ। अब बाहिर लड्थे नलड्थे यी त मनबाटै हारेका छन्। मनबाट हारेपछि मन के हारे हार है, मन के जीते जीत। अब भित्रैबाट हारेर भागिरहेका छन्, कसैले बोलाए पनि सुनिरहेका छैनन्, फर्काउँदा पनि फर्किरहेका छैनन्। देखी राम विकल कटकाई, विकल माने व्याकुल भएका, दुखी भएका, कटकाई यो सेनाको श्री रामजीले जब यस्तो अवस्था देख्नुभयो, रिपु अनेक नाना विधि आई। अनि राक्षसी सेना जित्न लागेको बेलामा त सबै ज्यादा उत्साहित, दोब्बर उत्साह हुन्छ नि। जित्न लाग्यो भने दोब्बर उत्साह हुन्छ। अनि त्यसैमा कुम्भकर्णले बाँदरी सेनालाई तितर बितर गर्यो भनेर सुन्ने बित्तिकै राक्षसी सेना पनि अरू ज्यादा आए। अनेक प्रकारले आएको राक्षसी सेनालाई श्री रामजीले देख्नुभयो। रिपु अनेक, रिपु शत्रुहरूको अनेक सेनालाई नाना विधि आई, अनेक प्रकारले आएको देखेर श्री रामजीले चिन्तन गर्न लाग्नुभयो, अब यिनका लागि के उपाय गर्नु पर्यो। कुम्भकर्ण कपि फौज बिडारे, सुनिधाई रजनी चरधारी, देखी राम विकल कटकाई, रिपु अनेक नाना विधि आई। सुनो सुग्रीव विभीषण, अनुज संभारे सेन, मैं देखाऊं खल बल दलही, बोले राजीव नैन। सुनो सुग्रीव, अब यहाँ सबभन्दा पहिले सुग्रीवलाई सम्बोधन छ। भगवानले भन्नुभयो श्री रामजीले कि हे सुग्रीव सुन। अनि त्यसपछि आफ्नो बाँदरी राजापछि लङ्काको राजा विभीषण, हे सुग्रीव सुन, हे लङ्केश, हे विभीषण सुन। अनि त्यसपछि लक्ष्मणजीलाई, हे लक्ष्मण सुन। आफ्ना भाइलाई पहिले भन्नु भएको छैन, पहिले राजालाई सम्बोधन छ, फेरि लङ्काका राजालाई सम्बोधन छ, फेरि त्यसपछि गएर भाइलाई सम्बोधन छ। अगाडि पछाडि नाम लिएकोमा पनि फरक हुन्छ। अनुज, तपाईहरू के गर्नु, सुग्रीवजी, विभीषणजी, लक्ष्मणजी के गर्नुहोस्, सम्हारे हुसेन, यो सेनाको व्यवस्था मिलाऊ, यिनीहरूलाई अलि सम्हाल, यो तितिर बितिर हुँदैछन्, आफ्नो सेना सम्हाल। अझ रह्यो शत्रुको सेना, रह्यो यो दुष्ट कुम्भकर्ण, मैं देखौँ, मैले विचार गर्छु यसका बारेमा, मैं देखौँ, मैले यसलाई हेर्छु। कसलाई? खल बल, यो खल भन्नाले यो दुष्टको बल कस्तो रहेछ, अलि म पनि हेरौँ त। अनि दलै, यो शत्रुको दल पनि कस्तो रहेछ, यो कुम्भकर्ण, यसको बल, यसको दल, यसको सेना कस्तो रहेछ, मैं देखौँ, मैले देख्छु, मैले हेर्नेछु, यसका बारेमा मैले चिन्तन गर्नेछु। बोले राजीव ने, राजीव भने कमलका जस्ता नयन आँखा भएका भगवान श्री रामले यस प्रकार भन्नु भयो। सुन सुग्रीव विभीषण अनुज सभारेउ सैन, मैं देखूं खलबल दलही बोले राजीव ने। कर सारंग साज कटि भाता, अरि दल दलन चले रघुनाथ। प्रथम कीन्ही प्रभु धनुष टंकोरा, रिपुदल बधिर भयउ सुनि सोरा। अनि भगवानले आफ्ना एक हातमा अर्थात् बायाँ हातमा कर सारङ्ग, सारङ्ग के को नाम? धनुषको नाम साङ्ग पाणी भनिन्छ भगवानलाई। साङ्ग धनुषलाई हातमा धारण गर्नेवाला यस्ता भगवानले कर सारङ्ग साजी आफ्ना हातमा साङ्ग धनुषलाई सजाएर यानि कि राखेर, कटी भाता कटी कमरमा, अब भाता त्यो तर्कस, आफ्नो तर्कसलाई बाँध्नु भयो, कमरको फेटा बाँध्नु भयो, कमरमा कपडा हुन्छ त्यो बाँध्नु भयो। त्यो किन बाँध्नु भयो? किनकि यहाँ तर्कस राखिएको छ, तर्कस त छ यहाँ गलामा, यहाँनिर हातका बाजुबाट त्यो बाँधिएको हुन्छ, तर कमरमा पनि त्यो बाँधिएको हुन्छ। अब यहाँ साङ्ग जो धनुष छ भगवानको मुख्य धनुष हो। अब यति लामो हुन्छ यो साङ्ग धनुष, कति लामो हुन्छ? 1.75 मिटर लम्बा हुन्छ, 1.75 मिटर अर्थात् 3.5 हात, ठिक छ, 1.75 मिटर भयो। 3.5 हात लामो साङ्ग धनुषको लम्बाइ। यदि कहीँ नोट गर्न चाहनुहुन्छ भने नोट गर्नु, साङ्ग धनुषको लम्बाइ 3.5 हातको हुन्छ। कोदण्ड पनि भगवानकै धनुष हो, नाम हो कोदण्ड, कहिले आउँछ नि। अनि साङ्ग धनुष भगवानकै हो, 3.5 हात लामो हुन्छ। अनि यसलाई आफ्नो बायाँ हातमा सजाउनु भयो, कमरमा तर्कसलाई बाँध्नु भयो। अरि दल दलन, शत्रुको दललाई दल्न नष्ट गर्न चले रघुनाथ। श्री रामजी हिँड्नुभयो। प्रथम के त्यो धनुषको बाण चलाउनु पछि र पहिले के गर्नुभयो? प्रथम कीन्ही प्रभु धनुष टकोरा, मात्र प्रत्यञ्चालाई खैचेर छोडिदिनु भयो, कडाकको आवाज। कस्तो? प्रत्यञ्चालाई यसरी तान्नु भयो, छोडिदिनु भयो। धनुषमा बाण राख्नु भएको छैन, मात्र प्रत्यञ्चालाई तानेर छोड्नु यही टङ्कार हो। यसैको जो आवाज निस्क्यो, यसको जो ध्वनि चारैतिर निस्क्यो, रिपु दल बधिर भयो, बम पड्के जस्तो भयो। शत्रुको सेना बधिर भयो, कान टोलाए भन्छ नि। बधिर भएको अर्थ के हो? एकछिनका लागि कान टोलाए, यति जोरको आवाज आयो। किन टोलाए कान? के छ अगाडि हेर्नुहोस् त। सुनि सोरा, धनुषको प्रत्यञ्चाको टङ्कारको स्वरलाई यानि कि आवाजलाई सुनेर शत्रुका सेनाहरूका कान एकछिनका लागि टोलाए। उनीहरूले अरू केही सुन्न सकेन, ट्वा जस्तो आयो, अरू केही भएन। यदि जोरको टङ्कार भगवानका साङ्ग धनुषको प्रत्यञ्चामा थियो, भगवानले पहिले प्रत्यञ्चाको टङ्कार गर्नुभयो, या भनौँ धनुषको टङ्कार गर्नुभयो। कर सारङ्ग साजी कटि भाथा, अरिदल दलन चले रघुनाथ।
धमकीनि प्रभु धनुष टकोरा, रिपुदल बधिर भयउ सुनि सोरा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।